के तपाईहरुसँग पनि एन्ड्रोइड मोबाइल छ त? अर्थात् स्मार्ट मोबाइल छ त? स्मार्टफोन छ भनेपछि तपाईलाई पनि यो समस्या पक्कै पनि होला साथीहरु है। जस्तै मलाई भइरहेको छ त्यस्तै तपाईलाई पनि भएको हुनसक्छ। समस्या भनेको मोबाइल ह्याङ्गिङ हुने, चलाउँदा चलाउँदै एकदम स्लो हुने र अड्की अड्की अखट्टी अखट्टी चल्ने समस्याहरू धेरै हुनसक्छ हजुरको मोबाइलमा पनि साथीहरू है। अब त्यो समस्या के हो भन्नुहुन्छ भने तपाईलाई लाग्छ र मलाई पनि लाग्छ, सिम्पली मेमोरी फुल भएर भन्छौँ हामीहरू र हामीले विभिन्न किसिमका फोटोहरू र भिडियोहरूलाई डिलिट गरेर फाल्छौँ। हुन त त्यो समस्या पनि हो र मेमोरी फुल भएको कारणले पनि केही पर्सेन्ट चाहिँ समस्या हो, तर यति धेरै चाहिँ होइन साथीहरू है। तर मेन समस्या भनेको के हो भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ सायदै बुझेनौँ र त हामीले विभिन्न किसिमका फोटोहरू डिलिट गरेर फाल्यौँ, हो कि? अब त्यसको समस्याको समाधानको लागि मैले हजुरको लागि चाहिँ यो भिडियो तयार गरेको साथीहरू। अब हजुरहरू आत्तिनु पर्दैन। तपाईहरुको मेन समस्या भनेको तपाईहरुसँगै भएको त्यो प्ले स्टोर नै हो साथीहरू है। यदि तपाईहरुसँग त्यो प्ले स्टोर छ भने तपाईको समस्या भनेको त्यही प्ले स्टोर हो। अब तपाईलाई लाग्दो हो के मैले प्ले स्टोर डिलिट गरेर फाल्नु त भन्नुहुन्छ भने त्यो पनि होइन साथीहरू। किनकि अब तपाईले आफ्नो प्ले स्टोरलाई डिलिट गरेर फाल्नुभयो भने तपाईले चाहिँ अब विभिन्न किसिमका एप्लिकेसनहरू चाहिँ कहाँबाट डाउनलोड गर्ने, हो कि? त्यही भएर हामीहरूले प्ले स्टोरलाई पनि फाल्नु भएन र त्यो चिजलाई पनि समाधान गर्नु पर्यो भनिसकेपछि अब हामीले चाहिँ एउटा सेटिङबाट चाहिँ त्यो चिजको चाहिँ समस्याको समाधान गर्नुपर्ने हुन्छ। प्ले स्टोर डिलिट नगरिकनै हामीले त्यो समस्याको समाधान चाहिँ कसरी गर्ने भन्नुहुन्छ भने अब म तपाईहरुलाई बताउँछु। नमस्ते साथीहरू, म तपाईहरुकै प्यारो साथी। कृपया यहाँहरूले मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र मेरो च्यानललाई माया गरिदिनु होला साथीहरू है। यहाँहरूको सपोर्ट नै मेरो ठुलो भरोसा हो है त साथीहरू। कृपया यति काम चाहिँ गरिदिनु होला र भिडियो मन परेमा साथीहरू समक्ष सेयर पनि गरिदिनु होला है त। अब म हजुरलाई देखाउन गइरहेको छु त्यो सेटिङ के हो भनेर। सिम्पली तपाईले चाहिँ आफ्नो प्ले स्टोरलाई ओपन गर्नुहोला। ओपन गरिसक्नुभयो भने अब माथि रहेको दाहिने साइडमा रहेको माथि रहेको गोलो आइकनलाई दबाइदिनु भयो भने यस्तो खालको इन्टरफेस आयो साथीहरू। अब तपाईले आफ्नो प्ले प्रोटेक्टलाई चाहिँ क्लिक गरिसक्नुभयो भने अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, मेरो यहाँ ग्रिन कलरमा आइराखेको छ माथि टिक लगाएको। तपाईकोमा चाहिँ सायद रेड कलरमा हुनसक्छ साथीहरू है, किनकि मैले अलरेडी यसलाई सेटिङ गरिसकेको छु। त्यसको लागि म हजुरलाई सिम्पली देखाउन गइरहेको छु। अब तपाईको मोबाइलमा यस्तो खालको हुनसक्छ साथीहरू है। अब यस्तो खालको छ भनेपछि समस्या भनेको यही थियो साथीहरू। अब तपाईले चाहिँ यसलाई अन राख्नुभयो भने मात्र तपाईको मोबाइल चाहिँ क्लिन अनि सफा अनि स्पिड चल्नेछ, भाइरस मुक्त हुनेछ साथीहरू। यो सेटिङलाई अन गर्नुभयो भने तपाईको मोबाइलमा चाहिँ त्यति छिटो चाहिँ भाइरस प्रवेश गर्न सक्दैन साथीहरू है। भाइरस प्रवेश गरेन भने तपाईको मोबाइल अखटिने त चान्सै भएन। त्यो भएकोले गर्दा फटाफट हजुरले चाहिँ यसलाई अन गर्नुहोला। यस्तो खालको भएपछि तपाईले चाहिँ अब सेटिङमा गएर हेर्न सक्नुहुन्छ, यो दुवै सेटिङ चाहिँ अन भयो। यो दुवै सेटिङ अन भइसकेपछि अब तपाईले कुनै चिन्ता गर्नु पर्दैन। तपाईको मोबाइल कुनै पनि हालतमा ह्याङ्गिङ र अड्की अड्की चल्ने समस्याको समाधान भइसक्यो साथीहरू है। र बेला बेलामा तपाईले के यदि त्यस्तो भइराखेको छ भने पनि तपाईले चाहिँ टाइम टाइममा आएर स्क्यान गरिदिइराख्नु होला। यदि स्क्यान गरिदिइराख्नु भयो भने यहाँ भएका भाइरसहरू यसले चाहिँ क्लिन गरेर हटाइदिन्छ साथीहरू है। हवस् त साथीहरू, यहाँहरूलाई यो भिडियो कतिको हेल्पफुल लाग्यो, कतिको राम्रो लाग्यो, कतिको सहयोगी लाग्यो, कृपया यहाँहरूले कमेन्ट गर्नुहोला। र भिडियो मनपर्छ भने फेरि पनि म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, साथीहरूसँग सेयर गरिदिनु होला र मलाई माया स्वरूप मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, नमस्ते, बाई बाई।